आज अहिंसा दिवस। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। महात्मा गान्धीलाई सम्झन चाहन्छु, उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो पवित्र दिनले हामी सबैलाई अहिंसालाई मूल मन्त्र मान्दै जीवनमा त्यसको अभ्यास गर्ने प्रेरणा दियोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। महात्मा आफ्नो कुराहरू सुनाउनका लागि पटक पटक सत्याग्रह गर्नुहुन्थ्यो। सत्याग्रह किन गर्नुहुन्थ्यो, यसका पछाडि थुप्रै तर्कहरू छन्। त्यो मध्येको एउटा कुरा भनेको भारतको स्वतन्त्रता संग्रामको बेलामा सिङ्गो विश्वको ध्यान आकर्षण गर्नका लागि र कहिलेकाहीँ जसका विरुद्ध सङ्घर्ष गरिराखिएको छ त्यसको ध्यान आकर्षण गर्नका लागि पनि उहाँले सत्याग्रह गर्नुहुन्थ्यो। सत्याग्रहमा कष्ट कसलाई हुन्थ्यो? कष्ट आफूलाई हुन्थ्यो, आफ्नै शरीरलाई हुन्थ्यो। आफूलाई कष्ट दिएर अरूको ध्यान आकर्षण गराउने सत्याग्रहको विधिलाई उहाँले अँगाल्नु भएको थियो। महामहिम भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीले हामी सबैलाई व्यवस्थापिका संसदको बैठकमा आएर सम्बोधन गर्ने बेलामा पटक पटक महात्मा गान्धीलाई स्मरण गर्नुभएको थियो। बुद्धको यो पावन भूमिमा शस्त्रबाट शास्त्रसम्मको यात्रा तय गरेकोमा हामीलाई शुभकामना पनि दिनुभएको थियो। म यो पवित्र दिनमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीलाई विनम्रतापूर्वक स्मरण गराउन चाहन्छु। आज साँच्चीकै भारतले नेपाललाई केही कुराहरूको बारेमा स्मरण गराउन चाहेको हो भने पनि, केही विषयहरूमा ध्यान आकर्षण गराउन चाहेको हो भने पनि, आज गान्धीले जीवनभर अभ्यास गर्नुभएको त्यो विधिका सर्वथा त्यसको खिलाफमा गएर आम नेपालीलाई कष्ट दिएर, नेपालीको जीवनमा थप कष्ट पुर्याएर भारतले नेपालको ध्यान आकर्षण गराउन सक्दैन। क्षमा गर्नुहोला, यो बाटो निन्दनीय छ, यो बाटो मानवता विरोधीको अपराध हो। नाकाबन्दीका विरुद्ध हामी छौँ भनेर आज हामी सबैजना यहाँ उभिएका छौँ। भारत नेपालको छिमेकी हो। हामी भारतसँगको सम्बन्धलाई विशिष्ट पनि भन्छौँ, ऐतिहासिक पनि भन्छौँ र त्यही ढङ्गबाट सम्मान पनि गर्दछौँ। यो सम्बन्धलाई लिएर र नेपालको राजनीतिक आन्दोलनमा कुनै न कुनै ढङ्गबाट, विभिन्न ढङ्गबाट जोडिएको हुनाले गर्दा हाम्रा कतिपय विषयहरूमा उसका सुझावहरू, कतिपय विषयहरूमा उसका चिन्ताहरू, कतिपय कुराहरू जायज होला, कतिपय कुरालाई हामीले त्यसलाई सम्मानका साथ लियौँ होला, सुन्यौँ होला, त्यो पनि फरक कुरा हो। तर सार्वभौम नेपालको संविधान सभाले, मैले अघि चर्चा गरेँ, कति गल्ती भयो होला, कति कमजोरी भयो होला, हामीले सच्याउनु पर्ने कुरा के होला, त्यो सबै हाम्रो घरभित्रको कुरा हो, हाम्रो आन्तरिक कुरा हो, हाम्रो विषय हो। समस्या भारतमा पनि छ, जम्मूमा छ, कश्मीरमा छ। स्वयं प्रधानमन्त्री गुजरातको, उहाँ प्रधानमन्त्री मोदीको गुजरातमा यत्रो ठुलो आन्दोलन चलिरहेको छ, त्यहाँ आरक्षणको पक्ष र विपक्षमा यत्रो मारामार भइरहेको छ। त्योमा भारतका आफ्ना विषयहरू छन्, हाम्रो आफ्नो विषयहरू छ। हामीले संविधान जारी गरिसके पछाडि संविधान सभाले बनाएको संविधानलाई नोट मात्र गर्यो, त्यसको स्वागत गरेर यसका बारेमा धेरै चिन्ता होइन। तर संविधान जारी गरिसके पछाडि आज जुन ढङ्गबाट नेपालमाथि दबाव सृजना गर्ने भन्ने नाममा सार्वभौम नेपालमाथि जसरी हस्तक्षेप गरिएको छ, जुन ढङ्गबाट हामीसँग व्यवहार गरिएको छ, यो कदापि पनि यो एक्सेप्टेबल छैन, यो अनएक्सेप्टेबल छ, यो निन्दनीय छ। र यसका विरुद्ध के हिमाल, के मधेस, के पहाड, सबै नेपाली नागरिकहरू एक ठाउँमा आएर उभिएर भन्नुपर्छ, हामी सानो छौँ तर हामी स्वाभिमानी छौँ। हाम्रो आत्मसम्मानमाथि कसैले प्रश्न उठाउन खोज्दछ भने त्यो बेलामा नेपालले यसको प्रतिरोध गर्छ मात्र होइन, नेपालले यसका निम्ति जस्तो सुकै मूल्य चुकाउनु परे तापनि हामी आफ्नो ठाउँमा उभिन्छौँ भनेर भन्ने बेला आएको छ। नेपाल जस्तो देशले योभन्दा अगाडि बढ्दै गर्दा यस्ता अनेकन आन्दोलनहरूको सामना गर्नुपर्छ। यो डेमोक्रेसी हो। यहाँभित्र आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, मतभेदहरू हुन्छ। त्यो बेलामा कतिपय ठाउँमा राज्य सत्ताकै विरुद्धमा भोलि हाम्रो पार्टी होला, अर्को पार्टी आन्दोलित होला। तर कुनै पनि विषय र कुनै पनि मुद्दामा आफ्नो आन्दोलनलाई सजिलोसँग विजयी बनाउनका लागि हिजो हामीले जे जे गर्यौं गर्यौं, तर यो संविधान जारी भइसकेपछिको नेपालमा अब कसैले पनि आफ्नो आन्दोलनको लागि अरू कुनै पनि देशसँग गएर कुनै पनि खालको सहयोग लिँदैन। यसबाट सिक्ने कुरा यही हो, फेरि यस्तो दिन आउन सक्छ, फेरि यो कुरा दोहोरिन सक्छ, अर्को कुनै नाममा आउला, अर्को कुनै सन्दर्भमा आउला, तर अर्को नाम र अर्को सन्दर्भमा आउँदै गर्दा पनि नेपाल त्यो बेलामा तेल र मट्टेलको कारणले गर्दा, तरकारी र फलफुलको कारणले गर्दा कसैको अगाडि कहिले पनि कहिले खोल्ला भनेर याचना गर्नुपर्ने अवस्थामा दोहोरिएर फेरि आउँदैन। 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला। आजको दिनको राष्ट्रवाद भनेको यो बेलामा संकल्प गर्ने बेला हो। हामी ती स्रोतहरूमा नेपाललाई आत्मनिर्भर 4 वर्षमा 5 वर्षमा बनाएर छाड्छौँ। सडकमा गाडीहरू कुद्छन्, सडकमा साइकल मात्र होइन गाडी पनि कुद्छ।
गाडीमा चढ्नेछौँ हामीहरू, तर त्यो गाडीमा चढ्नको लागि इन्धन मागेर होइन, हाम्रो उत्पादनको बिजुलीबाट सडकमा गाडी चढ्नेछौँ भन्ने सोच राख्न सक्यो भने मात्रै त्यसले हामीलाई वास्तविक ठाउँमा पुर्याउँछ। यही सोचका साथ काम गरौँ। नेपाललाई यति मात्र भन्न चाहन्छु आजको अन्तिम क्षणमा, कम्तीमा काठमाडौँको सबै प्रबुद्ध साथीहरूलाई आज अहिंसा दिवसको दिनमा नेपालले सोच्ने कुरा यही हो, हामी कसैलाई पीडा दिन चाहन्नौँ, कसैलाई पनि हामीहरू कष्ट दिन चाहन्नौँ। नेपाल सानो छ, सियो जस्तै छ। सियोलाई राम्रोसँग प्रयोग गर्यो भने यसले फाटेको लुगा मात्र होइन, फाटेको मन पनि सिउछ। तर सियोलाई खल्तीमा हाल्दै गर्दा सियोले घोच्दिन भन्दा भन्दै पनि सही ढङ्गले राख्न सकेन भने त्यसले निरन्तर घोचेर दुःख र पीडा दिइराख्छ। नेपाल त्यही सियो जस्तो हो जसको मनमा दुःख र पीडा कसैलाई दिने इच्छा छैन, तर ढङ्गले यसलाई कसैले लिन जानेन भने इतिहास साक्षी छ, यो कुरा फेरि दोहोरिन सक्छ। यो नदोहोरियोस् भन्ने हाम्रो कामना हो।